बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको नियन्त्रणमा खटिएका सुरक्षाकर्मीले कहिले पाउलान् प्रोत्साहन भत्ता?
हामी विषयमा नेपाल सरकारको निर्णयलाई हामी कार्यान्वयन गर्छौँ। स्रोतको पर्याप्तता हुने बित्तिकै हामी त्यो व्यवस्थापन गर्छौँ।
अनि
कहीँ आफ्नो मुख नाकहरू मिसेका छिटाहरू छ, त्यस्ता व्यक्तिको सम्पर्कमा गइहाल्छ कि भन्ने हिसाबले सावधानीहरू अपनाउनु पर्ने हुन्छ।
होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने विषयबारे एक कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा अर्मेनिया र अजरबैजान बीचको विवादित भूमिमा फेरि गोलाबारी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। न्युयोर्क टाइम्सले राष्ट्रपति ट्रम्पले 2 दशक अघिदेखिको कर सम्बन्धी विवरणहरू प्राप्त गरेको जनाएको छ। उसले ती विवरणहरूले पुराना वित्तीय घाटाहरू र कर छल्नका लागि वर्षौं गरिएका प्रयासहरूलाई देखाउने बताएको छ। उक्त पत्रिकाका अनुसार ट्रम्पले आफू राष्ट्रपति निर्वाचित भएको वर्ष जम्मा $750 मात्र सङ्घीय आयकर तिरेका थिए। त्यस्तै अघिल्ला 15 वर्षमध्ये 10 वर्षमा उनले आयकर नै तिरेका थिएनन्। ट्रम्पले भने त्यसलाई झुटो समाचार भनेका छन्। संवाददाताहरूसँग उनले भने,
It's totally fake news, made up, fake.
पूर्ण रूपमा झुटो समाचार, बनावटी झुटो समाचार।
We went through the same stories.
हामीले त्यही समाचार देखेका थियौँ 4 वर्ष अघि पनि। तपाईँ 4 वर्ष अघि पनि त्यही प्रश्न सोध्न सक्नुहुन्थ्यो। यो पूर्ण रूपमा झुटो समाचार हो, अमेरिकी राष्ट्रपतिको भनाई। विवादित नागोर्नो क्याराबाख क्षेत्रलाई लिएर अर्मेनिया र अजरबैजान बीच सुरु भएको झगडा तत्काल अन्त्य गरी युद्धविराम गर्न अन्तर्राष्ट्रिय समुदायले आग्रह गरेका छन्। त्यस्तो आग्रह गर्ने पछिल्लो देश अमेरिका बनेको छ। उसले रुस र संयुक्त राष्ट्रसङ्घकै आह्वान दोहोर्याउँदै तत्काल युद्धविराम गर्न आग्रह गरेको हो। अमेरिकी विदेश मन्त्रालयले हिंसा बढाउने अभिव्यक्ति अन्त्य हुनुपर्ने बताएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले आफूले दुवै पक्षसँग कुराकानी गर्ने बताएका छन्। अर्मेनियाका प्रधानमन्त्रीले पूर्ण स्तरको युद्ध हुन सक्ने चेतावनी दिएका छन्। उक्त विवादित क्षेत्रका अधिकारीहरूले 16 जना सैनिकहरू मारिएको र 100 जना भन्दा बढी घाइते भएको जनाएका छन्। अजरबैजानले पनि क्षतिको विवरण दिएको छ। विश्वको एक चौथाइ भन्दा बढी आर्थिक गतिविधिमा संलग्न देशहरूले विश्वव्यापी रूपमा भइरहेको रुख बिरुवा र जनावरको कमीलाई आगामी 10 वर्षभित्र घटाउने प्रतिबद्धता जनाउन गइरहेका छन्। आज सोमबार न्युयोर्कमा हुन लागेको प्रकृतिका लागि नेताहरूको प्रतिबद्धता कार्यक्रम मार्फत उनीहरूले यस्तो प्रतिबद्धता जनाउन लागेका हुन्। यो कार्यक्रममा युरोपेली संघसहित 64 देशहरूले सहभागिता जनाउनेछन्। ग्रीक अधिकारीहरूले कोभिड-19बाट एकजना शरण खोज्ने व्यक्तिको निधन भएको जनाएका छन्। कोरोना भाइरसका कारण ग्रीसमा भएको यो पहिलो शरणार्थीको निधन हो। एथेन्स स्थित अस्पतालमा 61 वर्षीय एकजना अफगानीको निधन भएको बताइएको छ। उनी मालाकास्का शरणार्थी शिविरका बासिन्दा थिए। करिब 3000 शरणार्थीहरू रहेको उक्त शिविरमा कोरोना भाइरस फैलने खतराका कारण विगत 3 महिनादेखि धेरैलाई क्वारेन्टिनमा राखिएको थियो। ग्रीसमा कैयौं यस्ता शिविरहरूमा हजारौं शरणार्थीहरू रहेका छन्। र बेलारुसमा राष्ट्रपति अलेक्सान्डर लुकासेन्कोको विवादास्पद पुनर्निर्वाचनको विरोधमा सातौं आइतबार पनि दशौं हजार मानिसहरू सडकमा आएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिएका सुरक्षाकर्मीहरूले प्रोत्साहन भत्ता नपाएको गुनासो गरिरहेका बेला अर्थ मन्त्रालयले स्रोतको अभावका कारण तत्काल भत्ता दिन सक्ने अवस्था नरहेको जनाएको छ। तीनवटै सुरक्षा निकायले भत्ताको निकासाको माग गर्दै 3 अर्ब रुपैयाँ भन्दा बढीको विवरण अर्थ मन्त्रालयमा बुझाएका छन्। सुनौ नेत्र केसीको रिपोर्ट।
मन्त्री परिषदको गत वर्ष चैत्र 16 गतेको बैठकले कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको थियो। त्यसै अनुरूप लकडाउनको कार्यान्वयन, क्वारेन्टिन र आइसोलेसन सेन्टरको व्यवस्थापनदेखि संक्रमितको सम्पर्कमा रहेका व्यक्तिको खोजी जस्ता काममा सुरक्षाकर्मीहरू परिचालन गरिएका थिए। सुरक्षा निकायहरूले भत्ताको मागसहित अर्थ मन्त्रालयमा विवरण पठाएको लामो समय भइसके पनि सरकारले घोषणा गरेको उक्त भत्ता हालसम्म नआएको जनाएका छन्। दशैं, तिहार र छठ जस्ता चाडपर्व नजिकिएका बेला भत्ता आउला भन्ने आशामा आफूहरू रहेको सुरक्षाकर्मीहरूको भनाइ छ। तर अर्थ मन्त्रालयको बजेट तथा कार्यक्रम महाशाखा प्रमुख सहसचिव धनीराम शर्मा भन्छन्,
मुख्य कुरा के हो भने अहिले अब स्रोत परिचालनको हिसाबले अलिकति चुनौतीपूर्ण हुँदै गएको अवस्थामा हामी चाहिँ स्रोत परिचालनमा हामीले व्यवस्थापन गर्नुपर्ने काम अर्थ मन्त्रालय भएको कारणले गर्दाखेरि हामी उचित समयमा त्यो नेपाल सरकारको निर्णयलाई हामी कार्यान्वयन गर्छौँ। स्रोतको पर्याप्तता हुने बित्तिकै हामी त्यो व्यवस्थापन गर्छौँ।
उक्त भत्ताका लागि गृह मन्त्रालयले नेपाल प्रहरीका 50,000 र सशस्त्र प्रहरीका 35,000 सुरक्षाकर्मीलाई गरी झण्डै 2.25 अर्ब रुपियाँ अर्थ मन्त्रालयसँग माग गरेको जनाएको छ। नेपाली सेनाले पनि कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि खटिएका सेनाका लागि झण्डै 96 करोड रुपियाँ माग गरेको जनाएको छ। तर सहसचिव शर्माले कसले पाउने भन्ने बारेमा मापदण्ड समेत बनाउनु पर्ने अवस्था रहेको बताए।
कोभिडमा खटिएको कति पर्सेन्ट खटिने, कति घन्टा खटिएकोलाई मान्ने हो, त्यो सबै कुराहरू पनि खुल्नुपर्ने हुन्छ। सुरक्षाकर्मीलाई पनि त्यो किसिमको मापदण्डहरू बन्नु पर्यो। त्यो सबै कुराहरू भएपछि हामी अर्थ मन्त्रालयले स्रोत सहज हुने बित्तिकै हामी व्यवस्थापन गर्छौँ।
सरकारको निर्णयमा उनीहरूको परिचालन अनुसार दैनिक 300 देखि 100% भत्ता दिने उल्लेख गरिएको छ। काममै खटिएका बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका गरी 5000 बढी सुरक्षाकर्मी कोरोना भाइरसबाट संक्रमित भइसकेको बताइएको छ। संक्रमणसँग जुझ्दै काम गरिरहेका सुरक्षाकर्मीले बेलैमा भत्ता पाए उनीहरूको मनोबल बढ्ने सुरक्षा अधिकारीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
कोरोना भाइरसको सक्रिय संक्रमित मध्ये आधाभन्दा बढी होम आइसोलेसन अर्थात आफ्नै घरमा बसिरहेका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार यस्ता संक्रमितको संख्या करिब 10,700 रहेको छ। लक्षण नभएका र सामान्य लक्षण भएका संक्रमितहरूलाई अस्पतालमा नआउन र घरमै बस्न स्वास्थ्य मन्त्रालयले प्रोत्साहित गरिरहेको छ। यसै विषयमा हामीले मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सम्पर्क गरी घरमै आइसोलेसनमा बसेका संक्रमितले मुख्य रूपमा के के कुरामा ध्यान दिनुपर्छ भनेर सोधेका छौं।
यसमा बस्नको लागि चाहिँ घरमा पर्याप्त उज्यालो हुने कोठा, हावा लाग्ने कोठा र आफूले प्रयोग गर्ने सरसामग्रीहरू जे जति छन् ती सामग्रीहरू चाहिँ घरका अन्य सदस्यहरूको पहुँचमा नजाने गरी आफूले बस्ने व्यवस्था गर्नुपर्ने हुन्छ। बस्दाखेरि एकान्तमा बसिन्छ, त्यो भएर मानसिक रूपमा पनि आफूलाई अलिक व्यस्त राख्ने गरी कामहरू अलिकति इङ्गेज हुने खालका चिजहरूमा आफू व्यस्त हुने वातावरण बनाउनु पर्छ भने आफ्नो हेरचाहमा आउने व्यक्तिहरू चाहिँ कहीँ आफ्नो मुखबाट निस्केका, नाकबाट निस्केका छिटाहरू चाहिँ त्यस्ता व्यक्तिको सम्पर्कमा गइहाल्छ कि भन्ने हिसाबले आफ्नो सावधानीहरू अपनाउनु पर्ने हुन्छ। त्यस्तै पोसिलो खानेकुराहरू, झोलिलो खानेकुराहरू चाहिँ प्रशस्त खानुपर्ने हुन्छ।
यो कुरा गर्दै गर्दाखेरि खाना घरका परिवारले बनाएर ल्याएर दिने होला, त्यो भाँडाको कुरा भयो। त्यसपछि कतिपय घरमा चाहिँ शौचालय एउटै प्रयोग गर्नुपर्ने अवस्था हुन्छ, त्यो बेलामा चाहिँ के गर्ने?
खाना खाइसकेपछि आफूले प्रयोग गरेको भाँडा कुँडालाई चाहिँ आफैले साबुन पानीले राम्रोसँग सफा गर्ने धुने र त्यसपछि घाममा सुकाउने। अर्को शौचालयको कुरा अथवा स्नान घरको कुरा सबैको घरमा चाहिँ छुट्टै छुट्टै हुने खालको हुँदैन। जसका कोठा अलग्गै छ, शौचालय एउटै छ भने त्यहाँ आफू संक्रमित व्यक्ति गएर प्रयोग गरेर फर्किसकेपछि शौचालयलाई पुरै राम्रोसँग निसङ्क्रमण गर्ने, घरका अन्य व्यक्तिहरूले त्यही शौचालय प्रयोग गर्नु पर्यो भने ह्यान्डलहरू, चुकुलहरू छोइसकेपछि राम्रोसँग साबुन पानीले हात धुने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ।
अब यसरी घरमै बसेका सङ्क्रमितहरू भनेका विशेषतः लक्षण नभएकाहरू हुन्। अब लक्षण नभएका हुँदाखेरि घरका अरू सदस्यले पनि के नै हो र भनेर अलिक व्यवस्था गरेका जस्ता पनि देखिन्छन्। यो बेलामा चाहिँ घरका सदस्यहरूले, अरू सदस्यहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो?
घर परिवारका मानिसहरूले पनि संक्रमित व्यक्ति त्यसरी बसिसकेपछि उहाँहरूलाई दिनको 3 पटक चाहिँ के छ, कस्तो छ अवस्था भन्ने कुराहरू चाहिँ बुझ्ने गर्नुपर्छ र सम्बन्धित व्यक्ति आफैले पनि आफ्नो स्वास्थ्य अवस्थाका बारेमा तापक्रम जाँच गर्ने, श्वास प्रश्वासमा कुनै समस्या छ कि अरू कुनै समस्या छ कि भन्ने हेर्ने गर्नुपर्छ भने घर परिवारले स्वास्थ्य संस्था अथवा स्वास्थ्य कर्मी जो निगरानीमा हुनुहुन्छ उहाँहरूलाई पनि त्यस विषयमा चाहिँ भनिराख्नुपर्ने, दिनको 2 पटक उहाँहरूलाई बुझाइराख्नुपर्ने हुन्छ।
अब यस्ता मानिसहरू जो चाहिँ सुरुमा लक्षण नदेखेका हुन्छन्, उनीहरूमा लक्षण विकास हुँदै गएका घटनाहरू पनि छन्। यो कस्तो खालको लक्षण देखिँदै जान्छ र अस्पतालको सम्पर्कमा चाहिँ कसरी रहने?
सुरुमा संक्रमण पहिचान हुँदाखेरि संक्रमित व्यक्तिहरूलाई लक्षण नभएको हुन सक्छ। कोही कोहीलाई श्वास प्रश्वासमा समस्या हुने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने अथवा भारी महसुस हुने, ओठ अनुहार निलो देखिने खालको, एक्कासी बेहोस हुने खालको अथवा कुनै अरू स्वास्थ्य समस्याहरू हुन सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्था कुनै पनि भएको अथवा हुँदैछ कि भन्ने शङ्का लाग्यो भने जो स्वास्थ्य कर्मी आफ्नो निगरानीमा स्थानीय तहबाट खटाइएको छ उहाँलाई जानकारी गराउने, होइन उहाँसँग सम्पर्क भएन, अरू कठिनाइ भयो, अस्पताल जानुपर्ने कुनै त्यस्तो अवस्था भयो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन नम्बर र आफ्नो प्रदेशमा रहेका हटलाइन नम्बरहरूमा सम्पर्क गरेर उहाँलाई अस्पताल अथवा स्वास्थ्य कर्मीको चिकित्सकको प्रत्यक्ष सम्पर्कमा ल्याउनको लागि हामीले समन्वय गर्न सक्छौँ। घर परिवारका सदस्यहरूको त्यो भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ।
उनी थिए स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी, साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अर्मेनिया र अजरबैजान बीच 3 दशकदेखि विवादित भूमिमा फेरि एकपटक गोलाबारी सुरु भएको छ। विश्वकै पुरानो मध्येको उक्त भौगोलिक विवादलाई लिएर सैन्य झडप हुँदा कम्तीमा 23 जनाको निधन भएको छ भने कैयौं घाइते भएका छन्। अन्तर्राष्ट्रिय समुदायले दुवै देशलाई युद्धविरामको अपील गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
विवादित नागोर्नो क्याराबाख क्षेत्रमा लडाईँ भएको हो। त्यहाँ हेलिकप्टरहरू खसाइएको र ट्याङ्कहरू ध्वस्त गरिएको बताइएको छ। उक्त स्थान अन्तर्राष्ट्रिय रूपमा अजरबैजानको हिस्सा भनेर मान्यता दिइएको क्षेत्र हो, तर त्यहाँ अर्मेनियन जातीय पृथकतावादी समूहले कब्जा गरेका छन्। सन् 1990 दशकको सुरुवातमा उक्त क्षेत्र विभाजित हुँदा त्यहाँ भएको लडाईँमा दशौं हजार मानिसहरू मारिएका थिए। अजरबैजान र अर्मेनियाका केही क्षेत्र तथा नागोर्नो क्याराबाखमा मार्शल ल भनिने सैन्य कानून लागू गरिएको छ। उक्त क्षेत्र क्यास्पियन सीबाट पाइप मार्फत विश्व बजारमा तेल र ग्यास पठाउने एउटा प्रमुख करिडोरमा पर्छ। त्यसैले त्यहाँ हुने कुनै पनि खालको अवरोधले विश्व बजारलाई प्रभावित पार्न सक्छ। टर्कीका राष्ट्रपति रेजेप तैयप एर्दोवानले नयाँ सङ्कटमा अजरबैजानलाई सहयोग गर्ने बाचा गरेका छन्।
विष्णु पोखरेल। बिहानी पखको अन्तिम विषय। कोरोना भाइरसको महामारीपछि बाँकेका टाँगा र घोडा खच्चर व्यवसायीहरूको पेसा नराम्ररी प्रभावित भएको छ। आमदानी पुरै ठप्प भएकोले घर खर्च चलाउने मुस्किल भएको टाँगा व्यवसायीहरू बताउँछन्। नेपालगंजबाट विमला चौधरीको रिपोर्ट।
बाँकेका सयौं टाँगा व्यवसायीको जस्तै नेपालगंज उपमहानगरपालिका वडा नम्बर 13 का राजाबाबु राईको टाँगा सड़क छेउमा थन्किएको 6 महिना भन्दा बढ़ी भइसक्यो। नेपालगंजको परम्परागत यातायात साधन टाँगा अन्य सवारीका साधनहरूको प्रवेशसँगै त्यसै पनि खुम्चिँदै गएको थियो। तैपनि सीमा खुला हुँदा नेपालगंजदेखि रूपैडियासम्म जानेहरू र उताबाट आउनेहरू टाँगाको प्रयोग गर्थे। लकडाउन यता राजाबाबुको टाँगा थन्किएको छ। उनी भन्छन्,
रुपैडिया जान दिएपछि तब कमाइ हुन्छ। 7वटा घोडा छ, एउटा घोडा 400-500 खान्छ, किनकि हामीले भाडा त लान्ने छैन, हामीले त मान्छे बोक्ने हो।
यता बजारमा मिल्ने सामान ओसार पसारको काम पनि मिल्न छोड्यो, जसका कारण उनीहरूको साँझ बिहानको छाक टार्नै मुस्किल अवस्था आएको टाँगा व्यवसायी आयान र अजय कसगर बताउँछन्।
आफू पनि खाने, उसलाई पनि खुवाउने, अनि तब काम त गर्न सकिन्छ।
म बजार जान्छु, त्यहाँ दिनभरि बस्छु, काम एउटा पैसाको पनि हुँदैन, फेरि फर्केर आउँछु।
एकैजनासँग 3 देखि 6-7 वटासम्म घोडा खच्चर छन्। कतिपयका घोडा खच्चरहरू खाना नपुगेर रोग लागेर मर्न थालेको बताउँछन् टाँगा व्यवसायी निसार कसगर।
बिमारी भयो, 20-25 वटा खच्चर मारिगयो, कर्जा भई।
घोडा खच्चरको सहायताले बग्गीमा सामान ओसार पसार गर्ने व्यवसायको पीड़ा पनि उस्तै छ। बाँकेका बग्गी व्यवसायीहरू मुख्य गरी इट्टा उद्योगमा आश्रित थिए। इट्टा भट्टा बन्द हुँदा अहिले अन्य मजदुरी गरेर घोडा खच्चर र परिवार पालिरहेको बताउँछिन् तैबा कसगर।
तो भट्टों में तो काम धाम नहीं, का किया जाए, खाली है घोड़ा चराओ, खाओ, घोड़ा का कमाओ।
भट्टामा पनि काम छैन, के गर्नु, खाली घोडा चराउने, खुवाउने, खाने, मजदुरी गर्न जान्छौं।
मजदूरी करे जाते हैं, मजदूरी करके लावत हैं तो वही घोड़ा खाते, वही हमू खाते।
मजदुरी गरेर ल्याएपछि त्यही आफू खान्छौं र घोडालाई खुवाउँछौं। यस वर्ष इट्टा उद्योगीले कोरोनाका कारण उद्योग चल्ने ग्यारेन्टी नभएको भन्दै पेस्की दिन नमानेको टाँगा व्यवसायी सकिल शेख बताउँछन्।
भैरवमा पनि छ एउटा भट्टा ठेक्का गरेको, बुटवलमा 3टा छ, अनि रौतहटमा 2टा छ, नारायणघाट 7वटा कम्पनी छ। मैले 7वटा कम्पनीले कमसेकम केही न पनि 300 जनाको परिवार त मेरो पछाडि पनि पल्थ्यो। अब मेरै अवस्था यस्तो भइसक्यो, मैले गर्ने के?
संकटका बेला इट्टा उद्योगीहरूले त बेवास्ता गरे नै, सरकारले समेत 10-15 किलो चामल र 1-2 किलो दाल मात्र दिएको टाँगा व्यवसायीहरूको गुनासो छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
न्युयोर्क टाइम्सले राष्ट्रपति ट्रम्पको 2 दशक अघिदेखिको कर सम्बन्धी विवरणहरू प्राप्त गरेको जनाएको छ। विवादित नागोर्नो क्याराबाख क्षेत्रलाई लिएर अर्मेनिया र अजरबैजानबीच सुरु भएको झगडा तत्काल अन्त्य गरी युद्धविराम गर्न अन्तर्राष्ट्रिय समुदायले आग्रह गरेका छन्। विश्वको एक चौथाइभन्दा बढी आर्थिक गतिविधिमा संलग्न देशहरूले विश्वव्यापी रूपमा भइरहेको रुखबिरुवा र जनावरहरूको कमीलाई आगामी 10 वर्षभित्र घटाउने प्रतिबद्धता जनाउन गइरहेका छन्। र ग्रिक अधिकारीहरूले कोभिड-19बाट एकजना शरण खोज्ने व्यक्तिको निधन भएको जनाएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि सबैलाई बिदा दिनुहोस्। नमस्कार।